जय नेपाल। सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, प्रहरी अनुरोध कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी विभागीय गतिविधि समेटेको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा नोभल कोरोना भाइरस कोभिड-19 संक्रमण रोकथाममा नेपाल प्रहरीको दायित्व विषयक एक प्रस्तुति लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ विभागीय समाचारबाट। नेपाल सरकार मन्त्री परिषदको 2076 चैत्र 9 गतेको निर्णय अनुसार प्रहरी नायब महानिरीक्षक पदबाट प्रहरी अतिरिक्त महानिरीक्षक पदमा पदोन्नति हुनुभएका प्रहरी अधिकृतहरूलाई प्रहरी महानिरीक्षक ठाकुर प्रसाद ज्ञावलीले चैत्र 12 गते प्रहरी प्रधान कार्यालयमा दर्जानी चिन्हद्वारा सुशोभन गर्नुभएको छ। प्रहरी अतिरिक्त महानिरीक्षकहरू तारिणी प्रसाद लम्साल, शैलेश थापा छेत्री र हरिबहादुर पाल दर्जानी चिन्हद्वारा सुशोभित हुनुभएको हो। उक्त अवसरमा प्रहरी महानिरीक्षक ज्ञावलीले पदोन्नति हुनुभएका अधिकृतहरूलाई बधाई तथा शुभकामना दिनुहुँदै पदोन्नति पछिको साङ्गठनिक योगदान थप महत्त्वपूर्ण हुने भएकोले नेतृत्व, निर्णय क्षमता, साङ्गठनिक दृष्टिकोणप्रति दृढ अडान राख्दै आफ्नो क्षमता प्रदर्शन गर्नुपर्ने बताउनुभयो।
नेपाल प्रहरीको साङ्गठनिक कार्यले समग्र नेपालको शान्ति सुरक्षा, विकास, अपराध अनुसन्धान र नियन्त्रण जस्ता कार्यहरूमा कसरी योगदान दिने भन्ने जस्ता विषयवस्तुहरूमा तपाईहरूको अब कन्ट्रिब्युसन जरुरी हुन्छ र त्यसको लागि घोत्लिने, त्यसको लागि सोचविचार गर्न सक्ने क्षमता भएर नै तपाईहरूलाई त्यो ठाउँमा ल्याएको हो। त्यसैले त्यसतर्फ अझ बढी अभिप्रेरित हुन म चाहिँ यसै प्रसङ्गमा तपाईहरूलाई चाहिँ निर्देशन समेत दिन चाहन्छु र त्यस किसिमको सफलताको चाहिँ शुभकामना पनि पुनः व्यक्त गर्न चाहन्छु।
उक्त अवसरमा पदोन्नति हुनुभएका अधिकृतहरूको तर्फबाट मन्तव्य व्यक्त गर्नुहुँदै प्रहरी अतिरिक्त महानिरीक्षक तारिणी प्रसाद लम्सालले व्यावसायिक क्षमता, नागरिक र राष्ट्रप्रतिको सेवाभावको मूल्याङ्कन स्वरूप भएको पदोन्नतिले थप जिम्मेवारी बोध भएको बताउनुभयो।
यो खुसीको साथसाथै हामीहरूलाई जिम्मेवारी बोध पनि त्यत्तिकै छ र अझ हामी गम्भीर पनि भएका छौँ र अहिलेको परिस्थिति विश्वभरि नै महामारीको रूपमा फैलिएको यो कोरोना सङ्क्रमणप्रति अब हामी सबै एउटा अप्ठ्यारो परिस्थितिमा रहेको बेलामा हाम्रो खुसीभन्दा पनि देश र राष्ट्रलाई हामी प्रहरीको तर्फबाट यसको विरुद्धमा हामी कसरी काम गर्न सक्छौँ होला भन्ने चिन्ताले नै गाँजेको म यहाँ सबैलाई निवेदन गर्न चाहन्छु।
प्रहरी प्रधान कार्यालयमा आयोजित एक कार्यक्रमबीच सनराइज ब्याङ्कले 65 थान व्यक्तिगत सुरक्षा सामग्री PPE नेपाल प्रहरीलाई चैत 14 गते हस्तान्तरण गरेको छ। कार्यक्रममा सनराइज ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत जनक शर्मा पौडेलले प्रहरी महानिरीक्षक ठाकुर प्रसाद ज्ञावलीलाई उक्त व्यक्तिगत सुरक्षा सामग्री हस्तान्तरण गर्नुभएको हो। उक्त कार्यक्रममा सनराइज ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत पौडेलले विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस नियन्त्रणको लागि नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा कार्यरत स्वास्थ्यकर्मीहरूलाई कोरोना भाइरसको सम्भावित जोखिमबाट बचाई जोखिममा अहोरात्र खटिने प्रहरी कर्मचारीहरूलाई बचाउने उद्देश्यले उक्त व्यक्तिगत सुरक्षा सामग्री हस्तान्तरण गरिएको बताउनुभयो। प्रहरी अतिरिक्त महानिरीक्षक हरिबहादुर पालले कोरोना भाइरस कोभिड-19 संक्रमणका कारण उत्पन्न भएको विषम परिस्थितिमा घोषणा गरिएको देशव्यापी लकडाउन सम्बन्धमा नेपाल प्रहरीका विभिन्न इकाइहरूलाई चैत्र 19 गते सञ्चारद्वारा निर्देशन दिनुभएको छ।
प्रहरी अतिरिक्त महानिरीक्षक पालले प्रहरी प्रधान कार्यालय नक्सालबाट हाई फ्रिक्वेन्सी रेडियो मार्फत निर्देशन दिनुभएको हो। उक्त अवसरमा प्रहरी अतिरिक्त महानिरीक्षक पालले लकडाउनलाई कडाइका साथ लागू गर्न र आफू सुरक्षित रही कोरोना भाइरस रोकथामको लागि उच्च मनोबलका साथ काम गर्न निर्देशन दिनुभयो।
यो लकडाउन जुन लागू गरेको छ यसलाई चाहिँ विशेष ध्यान दिएर तपाईहरुले कडाइका साथ लागू गर्नुहोस्। स्पेसली जति पनि प्रदेश प्रमुखज्यूहरू हुनुहुन्छ, सङ्घीय प्रमुख हुनुहुन्छ, जिल्ला प्रमुख हुनुहुन्छ, तपाईको मातहतलाई दिनौँ आफ्नो अनुगमन, ड्युटीको अनुगमन, उहाँहरूलाई यो कोरोना सम्बन्धीको जानकारी चाहिँ गराउनु हुने पनि अनुरोध गर्न चाहन्छु। यो गाडीमा चाहिँ बिचौलियाहरू जस्तो यहाँबाट खाली गाडीहरू जुन जान्छ तरकारी अथवा अन्य अति आवश्यक सामग्री लिएर जाने गाडीहरू, तिनीहरूमा चाहिँ मजदुरहरूलाई राखेर अनि तिनीहरूसँग पैसा उठाउने बिचौलियाहरूको पनि कुरा आएको छ। त्यो चाहिँ तपाईँले विशेष हेर्नुहोस्। त्यो किसिमको बिचौलियाहरू छन् भने उनलाई कानुन अनुसार कार्य गर्नुहोस्। र यो जुन फिल्डमा हाम्रो जति पनि प्रहरी कर्मचारीहरू खटिनु भएको छ, तपाईँहरू उच्च मनोबलका साथ काम गर्नुहोस्। र अहिले थाहा छ जस्तै यो समय चाहिँ अत्यन्त हामी प्रहरी कर्मचारीहरू जोखिममा छौँ र फिल्डमा खटिएका छौँ। त्यो हामीले पटक पटक यहाँबाट पनि निर्देशन दिएका छौँ। त सबैभन्दा पहिले आफ्नो चाहिँ पर्सनल प्रोटेक्सनको कुराहरूमा विशेष ध्यान दिनुहोस्। त्यसको लागि sanitizer, mask, PPE personal protection equipment, ग्लोभ्सहरूको चाहिँ विशेष प्रयोग गर्नुहोस्। फिल्डमा बसेर काम गर्नुभएको छ, त्यसको एकदमै सराहनीय समाज, यो नेपाल सरकार सबैले एउटा त्यसको प्रशंसा गरेको छ। त्यसको लागि यहाँ सबै धन्यवादको पात्र हुनुहुन्छ।
कार्यक्रमको दोस्रो प्रस्तुतिमा नोभल कोरोना भाइरस कोभिड-19 संक्रमण रोकथाममा नेपाल प्रहरीको दायित्व।
श्वास प्रश्वास सम्बन्धी सरसफाइ यानि कि रेस्पिरेटरी हाइजिन विभिन्न तरिकाले गर्न सकिन्छ। त्यो मध्ये एउटा खोक्ने र ह्याचिङ गर्ने तरिका हो। खोक्दा र ह्याचिङ गर्दा छ भने टिस्यु पेपर लिने, खोक्ने, यसलाई बन्द गरेर क्लोज बिनमा फ्याँकिदिने, एउटा यो भयो। यदि टिस्यु पेपर हामीसँग छैन भने आफ्नै कुइनाको बिचमा राखेर खोक्ने, सकेसम्म भिडभाडमा गएर नखोक्ने, लाइक यसरी पनि हामी गर्न सकिन्छ। अर्को तरिका भनेको मास्कको प्रयोग गर्ने। बजारमा विभिन्न प्रकारका मास्कहरू छन्, त्यो मध्ये सर्वत्र पाइने सर्जिकल मास्क नै कोभिड-19 को लागि चाहिँ पर्याप्त भएको जानकारी छ। सर्जिकल मास्क यो हुन्छ, यसलाई बजारमा पाउन सकिन्छ। यसको दुई माथिल्लो भागमा वायर हुन्छ सानो, यसलाई हामीले माथि पार्नुपर्छ, यति सम्झिने, र पानीले नभिज्ने जस्तो भागलाई हामीले बाहिर पार्नुपर्छ, भित्रपट्टि एब्जर्बेन्ट पार्नुपर्छ। लगाउने तरिकामा जाँदा यसको कानमा पछाडि लगाउनेलाई हातमा समाउने, मुखमा लगाउने, कानमा लगाउने यसरी, र यो नाकको वायरलाई आफ्नो अनुहार अनुसार सेप मिलाएर लगाइदिने, थिच्दिने, थिच्न मिल्छ, र यो तल्लो भागलाई तलसम्म लग्नु पर्यो। यसरी सर्जिकल मास्क लगाउन सकिन्छ। लगाएको ठिक छ वा छैन भन्नको लागि हामीले लिक चेक गर्नुपर्छ। लिक चेक गर्नको लागि हेर्ने, थोरै त आउँछ, यो सर्जिकल मास्क हो, तर भित्र लिँदा पनि हामीले ग्याप देख्यौँ यसमा, यो भनेको पर्याप्त छ। अर्को तरिका, चस्मा लगाउँदाखेरि हामीले सास लिँदाखेरि बाफिएन भने हामीले लगाएको सिल भएको छ भन्ने बुझ्नुपर्दछ। र सर्जिकल मास्क लगाउनु मात्रै नभएर सर्जिकल मास्कलाई खोल्न पनि अति आवश्यक देखिन्छ। सर्जिकल मास्क खोल्दा पनि हामीले सङ्क्रमण फैलाउन सक्छौँ। हामीले कदापि अगाडिको भागमा छुनु हुँदैन। अगाडिको भागमा छुँदाखेरि भाइरस ब्याक्टेरियाहरू चाहिँ त्यहीँ रहने र हामीले सङ्क्रमण फैलाउन सक्छौँ। खोल्दाखेरि जहिले पनि हामीले कानको पछाडिको भागबाट खोल्दै लिएर आउने, यसलाई फोल्ड गरिदिने र डस्टबिनमा फालिदिने। अनि त्यति गरेपछि हामीले फेरि आफ्नो ह्यान्ड हाइजिनलाई चाहिँ मेन्टेन नै गर्नुपर्छ। साबुन पानी अथवा ह्यान्ड सेनिटाइजरले हातलाई धुने। बजारमा अहिले कपडाको मास्क पनि धेरै नै प्रयोगमा आएको देखिन्छ। कपडाको मास्कले कोभिड-19लाई छेक्दैन, यसले ठुलो कण रहेको धुलोहरूलाई मात्रै छेक्ने हो। पोल्युसनको पनि सामान्य धुलोलाई मात्रै यसले चेक्दछ। कपडाको मास्क लगाएर कोभिड-19बाट बच्न सकिँदैन र यसलाई धुलोबाट बच्नको लागि मात्रै हामीले प्रयोग गर्नुपर्ने र कोभिड-19बाट बच्नको लागि यो प्रयोग नगर्न म सुझाव दिन्छु।
तीव्र गतिमा फैलिरहेको नोभेल कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण यो कार्यक्रम तयार पार्दासम्म विश्वका 209 मुलुकका 13 लाख भन्दा बढी मानिसहरू संक्रमित भइसकेका छन् भने 74,000 भन्दा बढी मानिसहरूले आफ्नो अमूल्य जीवन गुमाइसकेको तथ्याङ्कले देखाएको छ। विश्व स्वास्थ्य संगठनले नेपाललाई उच्च जोखिममा रहेको राष्ट्रहरूमध्ये एकमा समावेश गरेको र नेपालमा कोरोना भाइरस संक्रमितहरू फेला परिसकेको कारण यसको संक्रमण फैलिन नदिन र यस महामारीको सम्भावित जोखिमबाट नागरिकलाई जोगाउन नेपाल सरकारद्वारा यस विषम परिस्थितिमा 2076 चैत्र 11 गतेदेखि देशव्यापी आवत जावत तथा यातायात सञ्चालनमा रोक अर्थात् लकडाउन घोषणा गरिएको छ। लकडाउनबाट नागरिकको दैनिक जीवनमा केही समस्याहरू परे तापनि नागरिकको स्वास्थ्यलाई सर्वोपरि ठानी समयमै नेपाल सरकारबाट गरिएको देशव्यापी लकडाउनको नागरिक तहबाट समेत सराहना भएको छ।
नेपाल प्रहरी लगायत अन्य सुरक्षाकर्मीहरू र साथै स्वास्थ्यकर्मीहरूले पनि आफ्नो जिउ ज्यान, आफ्नो परिवारको स्वास्थ्यलाई ख्यालमा नराखी अन्य समस्याको बावजुद पनि उहाँहरू अहोरात्र खटिँदै आउनुभएको छ। बाढी पहिरो भूकम्पको बेलादेखि अहिलेसम्म आएर उत्तिकै खटिरहनु भएको हामीले आम सर्वसाधारणको हिसाबले हेरेका छौँ र सुरक्षाकर्मीलाई चाहिँ म भगवान्को हिसाबले हेर्न चाहन्छु। अहिले मन्दिरमा भगवान् मन्दिरमा होइन, बाटो बाटोमा चाहिँ आम जनताको सुरक्षाको लागि खटिरहनु भएको स्थितिमा म देख्छु।
जुन लकडाउन सुरु भयो, सबैभन्दा बढी चाहिँ मतलब विशेष चाहिँ मतलब समन्वय नै हाम्रो प्रहरी र हाम्रो के अरे स्थानीय चाहिँ बढी बिचमा हुनुपर्ने ज्यादै चाहिँ मतलब महत्त्वपूर्ण कुरा छ होइन। किन भन्दाखेरि तपाईँको अब उहाँ पनि एउटा आफ्नो जनतासँग प्रत्यक्ष सरोकार राख्ने निकाय भयो भने हामी पनि एउटा स्थानीयमा चाहिँ एउटा सबै मान्छेसँग चाहिँ प्रत्यक्ष रूपमा सधैँ जोडिरहने भएको हुनाले विशेष त उहाँसँग हाम्रो समन्वय पहिलेदेखि भइरहेका छन् र अहिले पनि जुन जुन बेलासम्म आवश्यक पर्छ त्यो बेलासम्म हाम्रो समन्वय हुनेछ र चाहिँ अहिलेसम्म हामीले उहाँसँग सम्पर्कमा पनि भइरहेका छौँ हामी र चाहिँ साथसाथै हाम्रो चाहिँ समिति पनि बनेको छ र उहाँसँग आवश्यक सरसल्लाह सधैँ हाम्रो भइरहेछ।
नेपाल प्रहरीहरूलाई चाहिँ धन्यवाद, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँ नेपाल प्रहरीहरूलाई चाहिँ उहाँहरूले धेरै खट्नु भएको छ होइन, जनताको लागि, देशको लागि। उहाँहरूलाई चाहिँ केही नभन्नु, नेपाल प्रहरीहरूलाई चाहिँ भन्न चाहन्छु।
नागरिकको जीवधनको सुरक्षामा अहोरात्र खटिरहने नेपाल प्रहरी यस्तो चुनौतीपूर्ण घडीमा सधैँ अग्रपंक्तिमा रही जोखिमको समेत कुनै परवाह नगरी समाज र नागरिकको सेवामा हरपल क्रियाशील रहेको छ। नेपाल प्रहरी यति बेला कोरोना भाइरसको संक्रमण रोक्ने प्रमुख दायित्व आफ्नो काँधमा लिएर देशैभर गाउँ सहरका चोक चोक, राजमार्ग, सीमा तथा नाकामा खटिएको छ।
यो विश्वव्यापी रूपमा फैलिँदै गएको कोरोनाको यो जोखिम न्यूनीकरणका लागि नेपाल सरकारले यसै महिनाको 11 गतेदेखि चाहिँ लागू हुने गरी यो लकडाउन घोषणा गरिसके पश्चात हाम्रो यो नेपाल भारतको जोगबनी नाका चाहिँ पूर्णतया बन्द नै छ। अब अरू अत्यावश्यक सामानहरू ढुवानीका सन्दर्भमा चाहिँ अलिकति उतापट्टि चाहिँ यो नयाँ आइसिपी इन्टिग्रेटेड चेक पोस्ट भन्छ, त्यहाँबाट चाहिँ यो नेपालभित्र नै छ कार्य भइरहेछ। यताबाट चाहिँ अब विशेष गरिकन नेपाली नागरिकहरू कोही चाहिँ फर्केर आएको, इन्डियाबाट आफ्नो देशतर्फ फर्केर आएको अवस्थामा अब स्थानीय निकायसँग समन्वय गरेर उनीहरूलाई चाहिँ त्यतैबाट क्वारेन्टाइनमा पठाउने किसिमले चाहिँ काम गरिआएका छौँ। अब केही दिनदेखि त यो ठप्प नै छ, लगभग आवागमन ठप्प नै छ, आउने जाने केही पनि छैन। अब अरू हामीले चाहिँ अपनाउनु पर्ने सावधानी चाहिँ अपनाएर यहाँ चाहिँ यो सङ्क्रमण हुन गर्न नपाओस्, भित्र नपाओस् भन्ने हिसाबले चाहिँ उच्च सतर्कताका साथ काम गरिरहेछौँ।
प्रहरीले जुन आफ्नो जिम्मेवारी पुरा गरेको छ यो प्रशंसनीय छ। एउटा समझदारीपूर्वक एउटा अनुरोध गरेर स्थानीयवासीहरूलाई चाहिँ आफ्नो कतिपय ठाउँमा त म देखिरहेको छु गीतहरू गाएर यसरी चाहिँ यो कोरोना विरुद्ध चाहिँ एउटा अभियानमा चाहिँ जुन सरिक भएको छ, यो अत्यन्तै प्रशंसनीय छ। र अब चाहिँ अलिकति प्रहरीले चाहिँ कडा रूपमा प्रस्तुत हुनुपर्ने मैले देखेको छु।
नेपाल प्रहरीले आफ्नो शरीर नै एकदम जोखिममा पारेर आफ्नो प्रोटोक सामानहरू नै नखोजिकन पनि नेपाल सरकारले जे जस्तो देखा त्यसैलाई सदुपयोग गरेर नेपाली जनताहरूको जुन सेवा गरेको छ त्यसको लागि म एकदम प्रशंसा गर्छु, एकदम प्रशंसा गर्न योग्य मान्दछु र नेपाल प्रहरीलाई म एकदम आत्मैदेखि एकदम मनैदेखि धन्यवाद दिन चाहन्छु।
नेपाल प्रहरीले अहोरात्र खटिएर यो देश र जनताको लागि जुन चाहिँ यो कोरोना भाइरसबाट यो क्वारेन्टाइन टाइममा चाहिँ बस्नको लागि जुन चाहिँ टोल टोल गाउँ गाउँमा गएर जति पनि यो सचेतनामूलक चाहिँ सन्देश चाहिँ प्रवाह गर्नुभएको छ, उहाँहरूलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र उहाँहरूले रात दिन नभनिकन, भोक प्यास नभनिकन यो कोरोना भाइरसलाई चाहिँ कमी गर्नको लागि अथवा हुन नदिनको लागि चाहिँ जुन कदम चाल्नु भएको छ, जुन प्रयास गर्नुभएको छ, यो अत्यन्तै यो सराहनीय कार्यक्रम गरिरहनु भएको छ।
नेपाल सरकारले लागू गरेको लकडाउनको अनुगमन गरी संक्रमणबाट नागरिकको स्वास्थ्यलाई गम्भीरताका साथ जोगाउन नेपाल प्रहरीले देशभरि 47,568 जनशक्ति परिचालन गरी संक्रमण रोकथामको व्यवस्थापन गरेको छ। यस महामारीको जोखिमलाई देशव्यापी रूपमा फैलनबाट नियन्त्रण गर्न र यसको संक्रमणबाट नागरिकलाई जोगाउन लकडाउनको समयमा नेपाल प्रहरी अग्रपंक्तिमा रही टोल टोलमा माइकिङ गर्दै सूचनामूलक सन्देश प्रवाह गरिरहेको छ।
विश्व महामारीको रूपमा फैलिरहेको कोभिड-19 कोरोना भाइरस नियन्त्रणको लागि नेपाल सरकारले लागू गरेको लकडाउनको नियमलाई पालना गरौँ। घरभित्र बसौँ, सुरक्षित रहौँ।
साथै समुदायसँगको सहकार्यमा कीटनाशक औषधि छर्कने लगायतका कार्यहरू गर्दै आएको छ।
कोरोनाको महामारी फैलिएको अवस्थामा शान्ति सुरक्षा लगायतका कामहरू गरिराखेका छौँ भने अहिले वडाको समेत समन्वयमा वडा हामी सबै मिलेर यस्ता मठ मन्दिरहरू जहाँ चाहिँ मान्छेहरू अलि बढी जाने छुने ठाउँहरूमा पनि हामीले डिसइन्फेक्सनको लागि यो स्प्रेको माध्यमबाट छरेका छौँ र यो हामीले प्रहरी कार्यालयमा पनि छरेका छौँ। हामी प्रत्येक दिन प्रहरी कार्यालयमा हाम्रो गाडीहरूमा भेहिकलहरूमा हामी छरेर यो महामारीको सङ्क्रमण चाहिँ त्यति नफैलियोस् भन्नको लागि यस्ता कामहरू गरेका छौँ।
लकडाउनको अनुगमनका लागि राजधानी काठमाडौँमा ड्रोन समेत प्रयोग गरिएको छ। यसैगरी नेपाल प्रहरीले सडकमा अलपत्र मागी खाँदै हिँड्ने वृद्ध वृद्धा तथा बालबालिकालाई उद्धार गरी विभिन्न आश्रम तथा संरक्षण केन्द्रहरूमा पठाउने, दैनिक दाताको सहयोगमा छाक टार्नुपर्ने आश्रम, संरक्षण केन्द्र, वृद्धाश्रम तथा बाल संरक्षण केन्द्रहरूका साथै दैनिक ज्यालादारी र मजदुरी गरी गुजारा चलाउने कामदार तथा विपन्न र गरिब परिवारलाई विभिन्न सङ्घ संस्था तथा स्थानीय तहबाट गरिएको राहत वितरण कार्यको व्यवस्थापनमा समेत सहयोग गर्दै आएको छ।
बस्ने ठाउँमा लैजान्छौँ हामी है। बस्ने ठाउँमा चाहिँ खाना पनि पाइन्छ, सुत्न पनि पाइन्छ। अहिले यो नयाँ रोग आएको छ क्या, रोगले चाहिँ पहिला तपाईँहरू जस्तो बुढापाकालाई समाउँछ है। त्यो भएको हुनाले त्यो रोगसँग चाहिँ बच्नु पर्यो। बच्नको लागि तपाईँलाई हामी एउटा बस्ने ठाउँ छ, त्यहाँ लान्छौँ।
खानेकुरो केही छैन, आज चुलै बल्दैन भन्ने अवस्था जहाँ छ त्यो ठाउँ हामी पुगिराखेका छौँ र यसले चाहिँ हामीलाई भोलिको दिनमा अभावको कारणले सेक्युरिटी भायोलेट हुने कुराहरूलाई पनि रोक्छ र मान्छेमा एउटा पीडा जुन छ त्यो पीडालाई पनि यसले चाहिँ राहत मिल्छ। र यसले गर्दाखेरि हामीहरूले गरेको कामले गर्दाखेरि आम नागरिकको राज्यप्रतिको एउटा विश्वास पनि बढ्छ भन्ने हिसाबले यो अभियान चलाएको छ र यो निरन्तर रहिरहन्छ। अझै पनि हामी धेरै ठाउँमा राहत वितरण गर्छौँ र यो लकडाउन रहेसम्म यो राहत वितरणको अभियानलाई निरन्तरता हामी दिइरहनेछौँ।
र यस्तो क्रिटिकल कन्डिसनमा चाहिँ यत्तिकै पनि हजुरहरू भनेको एकदमै महान, म त एकदमै भगवान्को रूप भन्छु पुलिस डक्टरहरूलाई होइन, किनकि आफ्नो घर फ्यामिली सम्पूर्ण कुरा छोडेर चाहिँ यसरी राष्ट्रको लागि जनताको लागि भनेर लाग्नुभएको छ होइन। यस्तो कन्डिसनमा आफ्नो छोराछोरीहरूलाई सम्झिनु भएको छैन, तर यहाँ हामीलाई यसरी सम्झेर आइदिनु भएको छ। धेरै धेरै धन्यवाद। यो चाहिँ एकदमै ठुलो सहयोग हुन्छ हाम्रो लागि।
यस्तो विषम परिस्थितिमा लकडाउनको मौका छोपी कृत्रिम अभावको सृजना गराई मूल्यवृद्धि गरी कालोबजारी गर्ने व्यापारीलाई नेपाल प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान तथा कानून बमोजिम कारबाही गरेको छ। यसैगरी नेपाल प्रहरीले कोरोना भाइरसको सम्भावित संक्रमितको उपचारको लागि नेपाल प्रहरी अस्पतालमा आइसोलेसन कक्ष र विभिन्न स्थानमा क्वारेन्टाइनहरू आवश्यक पर्दा जुनसुकै बेला पनि सेवा प्रदान गर्न सकिने गरी तयारी अवस्थामा राखेको छ। नेपाल सरकारद्वारा लागू गरिएको देशव्यापी लकडाउनको उल्लङ्घन गरी अटेर गरेर हिँडडुल गर्ने व्यक्तिहरूलाई नेपाल प्रहरीले multi functional arrest and rescue device उपकरणको प्रयोग गरी नियन्त्रणमा लिने कार्यका साथै कोरोना भाइरसको सम्भावित जोखिम र त्यसबाट बच्ने उपायका बारेमा समेत जानकारी प्रदान गर्दै आएको छ।
यो डिभाइस कसैले नदेखेको, यो देख्दा पनि आफैमा चाहिँ एक हिसाबले पोजिटिभ त्रासको सृजना भयो अनि यसले हामीलाई पक्राउ गर्न पनि सजिलो हुने भएको हुनाले पोजिटिभ कारबाही गरौँ भन्ने उद्देश्यले 2 घन्टा होल्ड गर्ने, उहाँलाई चाहिँ यो लकडाउनको बारेमा, कोरोना भाइरसको सङ्क्रमण महामारीको बारेमा पनि बुझाएर हामीले 2 घन्टापछि उहाँलाई छोड्ने हामीले व्यवस्था गरेको छौँ।
त्यसैगरी यो कार्यक्रम तयार पार्दासम्म कोरोना भाइरस संक्रमणको जोखिमलाई सामान्य रूपमा लिई लापरवाही तरिकाले हिँडडुल गर्ने तथा सवारी साधन चलाई लकडाउनको उल्लङ्घन गर्ने 29,708 जना व्यक्ति तथा 21,512 सवारी साधनलाई नेपाल प्रहरीले नियन्त्रणमा लिई सम्झाइ बुझाइ गर्नुका साथै कानून बमोजिम कारबाही गरेको छ।
कोरोना भाइरसको सङ्क्रमण रोक्न कुनै एक व्यक्ति वा एक परिवारको प्रयासले मात्रै सम्भव छैन। यसको लागि आम नागरिक सबै एकजुट हुनुपर्छ र नेपाल सरकारले आम नागरिकको स्वास्थ्य सुरक्षाको लागि लकडाउन जारी गरेको छ र लकडाउनको समयमा आम नागरिकलाई कुनै समस्या परे, अप्ठ्यारो परे या तत्काल निस्किनुपर्ने अवस्था भए नजिकको प्रहरीको कार्यालयको टेलिफोन नम्बर या 100मा फोन गरी त्यसबारेमा जानकारी गराई यहाँले समाधान खोज्न सक्नुहुन्छ। यसबाहेक नेपाल प्रहरीको नेपाल पुलिस मोबाइल एप भन्ने पनि छ, जुन यहाँले प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। त्यसमा धेरै सेक्सनहरू छन्, सूचना दिने, समस्या राख्ने। त्योमध्ये एउटा 19 गतेबाट कोभिड-19 सम्बन्धी पनि थपिएको छ। त्यसमा गएर यहाँले लकडाउनको बारेमा, लकडाउन उल्लङ्घनको बारेमा, लकडाउनको बेलामा भएको कालोबजारीको बारेमा र यहाँलाई परेको समस्याको बारेमा जानकारी गराउन सक्नुहुन्छ। र त्रासमा नबसौँ, सावधानी अपनाऊ, घरमै बसौँ, सुरक्षित रहौँ, सङ्क्रमणबाट बचौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। धन्यवाद।